आवाज विश्वासको।
तपाईँ हामी सबैको रेडियो साथी।
Radio Sathi,
Listen to the radio.
Radio Sathi 98.6।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
रेडियो साथी।
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम मेचीनगर लिएर आइसकेको छु म अमित राई। मेचीनगर नगरपालिका कार्यालयको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रम मेचीनगर हरेक आइतबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुनेछ। कार्यक्रम मेचीनगरमा मेचीनगर नगरपालिकाका कार्यालयबाट भए गरेका गतिविधि, नगरवासीहरूको अपेक्षा र जिज्ञासा तथा नगरपालिकासँग सम्बन्धी अन्य विषयवस्तु समेत प्रसारण गर्नेछौँ। आजको कार्यक्रममा हामी मेचीनगर नगरपालिकाका कार्यपालिकाका सदस्य लक्ष्मी तामाङसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। जनप्रतिनिधिहरूले आफ्नो पदभार ग्रहण गरेपछि काम सुरु गरेको 2 वर्ष पुग्नै लागेको छ। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको नगर सरकारमा दैनिक काम कारबाहीका लागि कार्यपालिका सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। नगरका सबैजसो काम कार्यपालिकाको निर्णयबाट गरिनेछ। हाम्रा सहकर्मी ज्ञानेन्द्र निरौलाले मेचीनगर नगरपालिकाका सदस्य लक्ष्मी तामाङसँग गर्नुभएको कुराकानी अबको पालोमा।
लक्ष्मीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला हिजो आजको दिन चाहिँ कसरी बितिरहेको छ एउटा कार्यपालिका सदस्यको रूपमा?
समग्रमा भन्नुपर्दा अहिले प्राय गरी वार्डमै व्यस्त हुन्छु र नगरको काम पर्दाखेरि नगरमा पनि जान्छु।
हजुर,
धेरै जस्तो चाहिँ म अहिले वार्डमै व्यस्त छु, वार्ड नम्बर 6 मै व्यस्त छु।
वार्ड नम्बर 6 मै व्यस्त हुनुहुन्छ। नगरपालिकाको काममा चाहिँ कतिको जानु परिरहन्छ?
नगरपालिकाको काममा चाहिँ कार्यपालिकाको बैठक बिचमा अरू अरू पनि अब जनताको कामहरू लिएर कुनै पनि अब जस्तै अब अहिले यो जुन एउटा गरिबहरूको लागि जुन एउटा नगरबाट विपन्नहरूको लागि जुन राहतहरू दिन्छ त्यसको लागि पनि जान्छु र विषयगत जुन एउटा समितिमा छु त्यो समितिको लागि पनि म प्राय जान्छु।
कार्यपालिकाको बैठक, अरू कामहरू? हजुर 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 हजुर। तपाईँ कुन समितिको सदस्य हुनुहुन्छ?
समितिमा चाहिँ राजस्व परामर्श समितिमा सदस्यमा छु र त्यसै गरी दिन बितिरहेछ।
सदस्य हुनुहुन्छ। हजुर, त्यसै गरी दिन बितिरहेछ। जस्तो आजभन्दा 2 वर्ष अगाडि भनौँ, करिब 2 वर्ष हुन आँट्यो तपाईँहरू निर्वाचित भएको र 2 वर्ष अगाडि जब नगर निर्वाचन हुनुभन्दा अगाडिको लक्ष्मी तामाङ र अहिले यो 2 वर्षको बीच जनप्रतिनिधि वार्ड नम्बर 6 बाट जित्नुभयो, त्यस पछाडि नगरको कार्यपालिका सदस्य हुनुभयो, यो फरक चाहिँ के छ? अहिलेको लक्ष्मी तामाङ र 2 वर्ष अगाडिको लक्ष्मी तामाङ बीचको फरक चाहिँ आफूले आफूलाई महसुस गर्दा चाहिँ आफूले आफूलाई चाहिँ केलाउँदाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो भएको छ फरक चाहिँ?
2 वर्ष अगाडिको लक्ष्मी तामाङ र अहिलेको लक्ष्मी तामाङमा चाहिँ मलाई धेरै नै फरक भएको महसुस लाग्छ, हुन्छ मलाई।
हजुर
2 वर्ष अगाडि म एउटा सामान्य घरमा घर गृहिणी थिएँ र अहिले जुन निर्वाचन जितिसकेपछि म एउटा सदस्य भएको हैसियतले र कार्यपालिका सदस्य भएको हैसियतले पनि अहिले चाहिँ म अलिकति फरक छु।
हजुर हजुर।
अलिकति भन्नाले धेरै नै फरक छु।
कस्तो फरक हुन्छ?
कस्तो फरक भने हिजो म आफ्नै काममा व्यस्त हुन्थेँ, म कसरी आफ्नै घरमा चाहिँ म घरको कामहरूमा व्यस्त हुन्थेँ भने अहिले चाहिँ मैले घरको काम सँगसँगै जनताको कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई धेरै नै फरक लागिरहेछ।
अहिले चाहिँ फरक काममा अलिक समय धेर बिताउनुहुन्छ पहिलाभन्दा।
समय एकदमै धेरै नै
पहिला निजी घरायसी काम हुन्थ्यो भने अलिक जनताको काम बढी हुन्छ,
बढी हुन्छ, धेरै नै व्यस्त छु, एकदमै व्यस्त।
व्यस्त। तपाईँको दैनिकी कसरी व्यस्त हुन्छ? घरमै जनताहरूको गुनासो आउँछ कि अथवा अरू काम लिएर आउनुहुन्छ कि नगरपालिका कामले नगरपालिकाको कार्यालयमा बढी व्यस्त हुनुहुन्छ कि वार्डमा बढी व्यस्त हुन्छ? अलिक सुनाउनु न, के कसरी बितिरहेछ दिन?
साँच्चै भन्नुपर्दा अब म एउटा महिला भएको कारणले प्राय गरी महिलाहरूलाई नै जिम्मेवारी धेर हुन्छ होइन।
हजुर
घरको आफ्नो काम त छँदैछ होइन, अनि मलाई चाहिँ यो विकास निर्माणको कामहरूमा भन्दा पनि धेर जस्तो चाहिँ यो महिलाहरूको मुद्दा सम्बन्धी चाहिँ अलि धेर हुन्छ, मलाई चाहिँ धेर काम पर्छ।
हजुर हजुर। भनेको मुद्दाका मान्छेहरू आउनुहुन्छ।
आउनुहुन्छ, सल्लाह लिन आउनुहुन्छ धेर जस्तो।
हजुर
अनि उहाँहरू सल्लाह लिन आउँदै गर्दाखेरि चाहिँ म पनि महिला वकिलहरूसँगै सल्लाह लिएर परामर्श लिएर चाहिँ उहाँहरूलाई चाहिँ के गर्नु सकिन्छ भन्ने सल्लाहहरू दिन्छु।
हजुर।
त्यसरी नै बितिरहेको छ।
जस्तो नगरपालिकामा वार्डमा मेलमिलाप केन्द्र छ, नगरपालिकामा न्यायिक समिति छ, त्यो बाहेक तपाईँसँग सल्लाह लिन पहिला आउँछन् कि के हो?
हजुर हजुर हजुर, त्यो बाहेक पनि मसँग सल्लाह लिन आउँछ धेर जस्तो चाहिँ आइराखेको छ।
आफ्नै वार्डकाहरू अरू वार्डको पनि?
हजुर, आफ्नो वार्डको पनि आउँछ र अरू वार्डको पनि यो वार्डसँग कुनै पनि मुद्दा जोडेको हुँदाखेरि, 6 नम्बर वार्डसँग जोडेको हुँदाखेरि सल्लाह लिन आउनुहुन्छ।
6 नम्बर वार्डसँग।
र आउँदाखेरि हामीले पनि यहाँ वार्ड नम्बर 6 मा मेलमिलाप समिति चाहिँ बनाएको छ।
हजुर
पहिला चाहिँ मै संयोजक भएर बनेको थियो।
हजुर,
त्यसमा फेरि हामीले चाहिँ अब हामी आफू 5जना चाहिँ हामी बस्नु नमिल्ने भन्ने खालको चाहिँ नगरबाट चाहिँ आइसकेपछि हामीले अर्कै समिति बनाएको छु यहाँ अहिले, नबस्ने अरू नै राख्ने भनेर चाहिँ बनाएको छौँ।
भनेको जनप्रतिनिधि 5 जना चाहिँ नबस्ने, अरू नै राख्ने भन्ने हो।
अनि उहाँहरूसँगै चाहिँ सल्लाह गर्नुको लागि चाहिँ कतिपय चाहिँ त्यसरी गर्छौँ र कतिपय चाहिँ अब अलि ठुलो ठुलो केसहरू चाहिँ नगरमा पठाउँछौँ र त्योभन्दा पनि अलि अप्ठ्यारो केसहरू छ भने चाहिँ वकिलहरूसँग, महिला वकिलहरूसँग सल्लाह गरेर अदालतै पठाउँछौँ कति चाहिँ।
हजुर हजुर। जस्तो खास गरी नगरको कार्यपालिका सदस्य हुनुहुन्छ तपाईँ, नगरको कार्यपालिका भन्ने बित्तिकै अलिक मुख्य ठाउँ स्थानीय सरकारको एउटा मन्त्री परिषद नै हो त्यो।
हजुर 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 हजुर
त्यसरी भन्दा तपाईँलाई मन्त्री पनि भन्नुपर्छ हामीले। स्थानीय सरकारको अहिलेको संविधानले दिएको अधिकारलाई हेर्दाखेरि ठुलो जिम्मेवारी हुन्छ।
हजुर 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 हजुर
25 जनाको कार्यपालिका हुनुहुन्छ तपाईँहरू होइन, 15 जना वार्ड अध्यक्ष, मेयर, उपमेयर अनि अरू सदस्यहरू सहित गरेर त्यो कार्यपालिका बैठकमा चाहिँ तपाईँको उपस्थिति कस्तो हुन्छ, कस्ता विषयहरूमा तपाईँहरू त्यहाँ बसेर छलफल गर्नुहुन्छ?
हजुर। कार्यपालिकाको बैठकमा चाहिँ अहिलेसम्म चाहिँ मेरो आफ्नो बुझाइमा कतिपय कुरामा त पहिला पहिला चाहिँ मलाई कति कुराहरू गाह्रो हुन्थ्यो होइन।
हजुर हजुर,
लगभग लगभग मलाई आफूले नै बुझ्नुलाई पनि मलाई झन्डै झन्डै एक वर्ष नै लाग्यो होइन, सिक्न लाग्यो।
सिक्न लाग्यो
र अहिले लगभग हामी 2 वर्ष छेउछाउमा छौँ।
को छेउछाउ हुनुहुन्छ?
त्यसले गर्दाखेरि कार्यपालिकाको बैठकमा आफूलाई लागेको कुराहरू चाहिँ पहिलाभन्दा अहिले चाहिँ राख्ने गरेको छु।
हजुर, अहिले चाहिँ अलिक दह्रो ढङ्गले राख्नुहुन्छ, पहिला चाहिँ सुन्नुहुन्थ्यो एक वर्ष चाहिँ।
पहिला चाहिँ धेरै सुन्नु चाहिँ एक वर्ष चाहिँ सुन्नै लाग्यो, अहिले चाहिँ सुन्दै बुझ्दै अहिले चाहिँ आफूलाई लागेको कुराहरू जे होस् राख्छु।
हजुर हजुर, सुन्दै बुझ्दै। हजुर, जस्तो अहिले तपाईँले धेरै कानुनहरू बनाउनु पर्ने छ, धेरैवटा बनाइ पनि सक्नु भएको छ, के के बनाउनु बाँकी छ, त्यसको लागि थुप्रै तपाईँले कानुनी कुराहरू पनि पढ्नुपर्ने, अब किनभने कार्यपालिकाको बैठकले त जान्नु पऱ्यो नि त, कार्यविधि बनाउनु छ अनि धेरैवटा कानुनहरू बनाउनु छ।
हजुर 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 हजुर।
अनि पढ्न चाहिँ यसो माथिबाट केन्द्रबाट पठाएको कानुन अहिले यसो विज्ञसँग सल्लाह गरेर कानुनका कुरा चाहिँ कतिको पढ्नुहुन्छ?
कानुनको कुरा चाहिँ अहिले पहिला त मलाई त्यस्तो कुराहरूमा त्यति यादै हुँदैन थियो, मलाई ध्यानै हुँदैन थियो होइन, त्यो अनुभवको कमीले पनि होला।
हजुर हजुर, हो,
अहिले चाहिँ किताबहरू जे होस् बेलुका खानासाना पकाइसकेर नानीहरूलाई दिइसकेर सुताइसकेर चाहिँ एकछिन चाहिँ हेर्छु र कति कुराहरू बुझ्दिनँ, नबुझेको कुराहरू चाहिँ अरूसँग सोध्छु, विज्ञहरूसँग चाहिँ सोध्छु।
हजुर हजुर, विज्ञहरूसँग सोध्नुहुन्छ,
प्राय गरी चाहिँ म महिला वकिलहरूसँगै बुझ्छु होइन।
त्यो सम्बन्धी कानुनहरू अलिक बढी खोज्न रुचाउनुहुन्छ।
हजुर हजुर हजुर।
संविधान चाहिँ सबै पढिसक्नु भएको छ?
छैन, सबै पढेको, चाहिने चाहिने पढ्दैछु।
चाहिने चाहिने पढ्नु भएको छ,
जस्तै अब कुरा गरौँ न, त्योभन्दा अगाडि चाहिँ भर्खर एक वर्ष त हामीलाई सिक्नै लाग्यो, सुन्नै लाग्यो, नयाँ थिए।
सिक्नै लाग्यो, सबै कानुनहरू नयाँ थिए।
अनि अहिले भर्खरै यो भदौ 1 गतेदेखि जुन अहिले नयाँ कानुन बनेर आएको छ हो, त्यसको बारेमा चाहिँ एकदमै मलाई भित्रैदेखि एकदमै मैले केही कुरा जान्नुपर्छ, मैले केही कुरा सिक्नुपर्छ भन्ने लागेर चाहिँ मैले त्यो किताब चाहिँ घरमा छ, ल्याएको छु।
हजुर, मुलुकी संहिता, देवानी संहिता जारी भयो। हजुर
बेला बेला चाहिँ म हेर्ने गर्छु र समय कतिपय समयहरू महिला भएको कारणले गर्दा सबैतिर मिलाउनु पर्ने हुन्छ, घरमा पनि सबै व्यस्त हुन्छु, त्यसले गर्दा चाहिँ अलिक समय चाहिँ कमी भइरहेछ।
हजुर हजुर,
र पनि अब अध्ययन चाहिँ गरिराखेको छु, अझै बढी चाहिँ समय त्यसैमा दिन्छु भन्ने चाहिँ मलाई लागेको छ।
जस अध्ययन चाहिँ गरिरहनु भएको छ। जस्तो खास गरी अहिले मुद्दाको कुरा पनि गर्नुभयो, अध्ययन पनि गरिरहनु भएको छ, तर जनताले चाहिँ यो विकास, पुल, कलभर्ट, खानेपानी, बिजुली यस्तो मात्रै दियोस् जस्तो मात्रै धेरै गर्छन्, यस्तो मुद्दा मामलाको कुरा त्यति धेरै गर्दैनन् होला। तपाईँको अनुभव के छ? यो 2 वर्षभित्रमा कस्ता मान्छेहरूसँग तपाईँको जनताले कस्तो अपेक्षा गर्नुभयो? तपाईँहरूले चाहिँ तपाईँको अनुभव सुनौ न, के के कुराहरू माग्नुहुन्छ गाउँमा जाँदा, वार्डमा जाँदाखेरि, नगरपालिकामा आउने मान्छेहरूले कस्तो कस्तो कुराको चाहिँ अपेक्षा गर्नुहुन्छ?
विकास निर्माणको कुरा गर्दै गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दा झट्ट हेर्दाखेरि कलभट कुलो नै आवश्यकता देखिन्छ हेर्दाखेरि, झट्ट हेर्दाखेरि। साँच्चै नै मलाई चाहिँ के लाग्छ भने विकास भन्ने कुरो कुलो र कलभट मात्रै नभएर सबैभन्दा मान्छेको सोचलाई, विचारलाई परिवर्तन गर्नु नै विकास जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
जब मान्छे नै सक्षम छैन भने विकास कसरी हुन्छ? सबैभन्दा ठुलो कुरो त अहिले हाम्रो जुन अब यही 6 नम्बर वार्डकै कुरा गरौँ न, हुनु त अब नेपालभरि नै त्यस्तो समस्या होला, तर 6 नम्बरकै कुरा गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ अब वर्षौं वर्षदेखि कति पुस्तौँदेखि चाहिँ हाम्रो जुन यो नेपालमै बसिरहेको म थोरै मोड्न चाहेँ, जुन नेपाली नागरिकताको लागि धेरै एकदमै समस्याहरू धेरै छ होइन।
हजुर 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 हजुर, हुन्छ हुन्छ, हजुर हजुर
र बिहा गरिसकेर चाहिँ पेटमै नानी छोडेर चाहिँ श्रीमान चाहिँ विपत्ता भएकोहरू धेरै छन् होइन।
त्यो सन्तानको पनि नागरिकताको कुरा छ,
त्यो सन्तानको नागरिकताको कुरा, जन्म दर्ताको कुरा, नागरिकताको कुरादेखि लिएर धेरै समस्याहरू छ। त्यो पनि विकासै हो, त्यसलाई पनि हामीले विकासको रूपमै हेर्नुपर्छ जस्तो लाग्छ।
त्यसलाई समाधान गर्नु पनि विकास हो।
त्यसलाई समाधान गर्नु पनि विकास हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि विकास माग्ने र यस्ता दुईटै मिश्रित जनताहरू तपाईँसँग ठोकिनुहुन्छ।
धेरै नै।
अर्को कुरा पनि छन्, तपाईँ चाहिँ एउटा तामाङ समुदायबाट चाहिँ नगरपालिकाको सदस्य हुनुभएको छ, कार्यपालिकाको सदस्य हुनुभएको छ।
हजुर हजुर हजुर
त्यो समुदायले पनि त अपेक्षा गर्दो आफ्नो समुदाय, खास गरी आदिवासी जनजातिको हकमा चाहिँ मेची नगरपालिकाले धनी छ। यहाँ चाहिँ आदिवासी जनजातिहरूको जनसङ्ख्या पनि राम्रो छ र आदिवासी जनजातिहरूले चाहिँ निर्णायक ठाउँमा चाहिँ भूमिका पनि खेल्छन् यो नगरको हिसाबमा चाहिँ।
हजुर हजुर।
तपाईँ त्यही क्षेत्रको एउटा परन्तु त्यही क्षेत्रको एउटा छोरी बुहारी भएको नाताले पनि तपाईँलाई कस्तो लाग्छ, आदिवासी जनजातिको ठाउँमा चाहिँ हाम्रो नगरपालिकाले कतिको काम गरिरहेको छ अहिलेसम्म हेर्दा?
जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभव, जनजातिहरूको लागि चाहिँ जुन यो बजेटिङकै कुरा गर्दाखेरि चाहिँ अन्य नगरपालिकालाई त नगरपालिकामा त मलाई थाहा भएन, हाम्रो नगरपालिकामा चाहिँ जनजातिकै लागि चाहिँ अलिकति बजेट चाहिँ भने जति नछुटेको जस्तो महसुस चाहिँ मलाई भएको छ।
हजुर हजुर हजुर, अलिक कम नै छ। अनि कार्यपालिकाभित्र तपाईँहरू हुनुहुन्छ, त्यहाँ अलिअलि कहिलेकाहीँ अलिअलि बजेट छुट्याउनु पऱ्यो भन्नु न जनजातिको तर्फमा?
अब अहिलेसम्म चाहिँ खासै मैले साँच्चै नै भन्नुपर्दाखेरि जनजातिकै हक हो, जनजातिकै कुरा चाहिँ मैले खासै त्यति उठाएको छैन।
हजुर
अब आउने जुन बजेटमा चाहिँ जुन जनजातिहरूको लागि पनि विभिन्न जातहरू छ होइन, भाषा आफ्नो संस्कृतिहरू छ, उहाँहरूको लागि पनि चाहिँ बजेट चाहिँ छुटिनुपर्छ भन्ने कुरा चाहिँ राख्छु, अब चाहिँ राख्छु भन्ने मलाई लागेको छ।
हजुर हजुर, राख्नुहुन्छ। जस्तो खास गरी 2 वर्षको बजेट तपाईँहरूले परिचालन गरिसक्नुभयो, अब यो वर्षको नै अन्तिम अन्तिममा आइसक्यौँ हामी होइन।
हजुर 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 हजुर
अब यसरी हेर्दाखेरि एउटा जनप्रतिनिधि भएको नाताले हुन त तपाईँले अघि 1 वर्ष सिक्न नै लाग्यो भन्ने लाग्छ, तर आफ्नो कामप्रति यो 2 वर्ष गरेको काम अब बाँकी 3 वर्ष बाँकी छ, 2 वर्ष गरेको काममा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। अहिलेसम्म चाहिँ जुन अब महिलै भएको नाताले जुन हाम्रो यो प्रत्येक वाडामा बजेट चाहिँ 15वटा वाडामा जति दिनुपर्ने बजेट एउटै रेसियोमा दिन्छन् सबै नगर वार्डमा।
हजुर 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 हजुर
महिलाको हकमा चाहिँ जुन यो लक्षितलाई वर्गको लागि चाहिँ बालबालिकालाई महिलालाई जुन छुट्याएको रकम पहिलो वर्ष चाहिँ संस्थाहरूलाई दियो होइन, जम्मा 3 लाख रुपियाँ थियो, 3टा संस्थालाई दियो।
हजुर, लक्ष्य वर्गको लागि। हजुर हजुर
र अहिले चाहिँ महिलाको कार्यक्रम चाहिँ वाडाबाटै गऱ्यौँ हामीले आफै होइन।
हजुर हजुर
र एउटा चाहिँ हाम्रो यो बालबालिका के भन्ने संस्था छ हाम्रो मणि लिम्बू भाइको, त्यसमा दियौँ 1 लाख रुपियाँ होइन वार्डको बजेटबाट।
हजुर हजुर, यो वार्डको कुरा। हजुर,
र अहिलेसम्म चाहिँ जे होस् आफूले गरेको कामहरूमा चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ मैले आफूले बुझेदेखिको गरेको कामहरू चाहिँ सन्तुष्टि नै जनक गरे जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ। जस्तो अर्को कुरा चाहिँ वार्डको बजेटमा तपाईँहरूले राम्रै ढङ्गले परिचालन गर्नुभएको छ, तपाईँले भनिसक्नुभयो, र नगरपालिकाको कार्यपालिका बैठकमा चाहिँ कहिलेकाहीँ अलिक विवादित विषयहरू पनि आउँछन्।
हजुर
सो तपाईँको चाहिँ धुलाबारीको जग्गाको विषय आयो, अहिले तपाईँको चाहिँ नगरपालिकामा स्कुल सञ्चालन कुरा आइरहेछ।
हजुर हजुर
यस्ता विषयहरूमा चाहिँ तपाईँहरू जस्तो कार्यपालिका सदस्य, जस्तो वार्ड अध्यक्षहरू त्यहाँ हुनुहुन्छ, अरू चाहिँ नगरको प्रमुख उपप्रमुख त्यहाँ हुनुहुन्छ, अरू कार्यपालिका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू महिलाकै पनि सङ्ख्या त्यहाँ 5-6 जनाको उपमेयर सहित 6 जनाको कार्यपालिकामा सङ्ख्या छ।
हजुर हजुर हजुर।
कतिको बोल्नुहुन्छ कार्यपालिका बैठकमा यस्तो विवादित विषयमा चाहिँ तपाईँ राय कतिको राख्नुहुन्छ अहिले?
जुन अब यो जग्गाको विषयदेखि लिएर स्कुलको विषयमा चाहिँ
हजुर, सम्म लगायत अरू थुप्रै विषयहरू, कहिलेकाहीँ खोला ढुङ्गाको कुरा पनि आउँछ,
त्यसमा चाहिँ हामी महिलाहरूमा चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि महिलाहरू चाहिँ त्यो विषयमा चाहिँ हामी त्यति साह्रो धेरै बोल्दिनौँ, किनभने पुरुषहरू नै धेरै बोलिराख्नु भएको हुन्छ होइन।
किन नबोल्नु भएको?
हामी चाहिँ सुन्छौँ। जुन अहिले तपाईँले स्कुलको कुरा गर्नुभयो होइन, स्कुलको हजुर हजुर, त्यसको लागि चाहिँ कुरा चाहिँ मैले राखेकै हो होइन।
सो तपाईँकै वार्डको स्कुलको विषयमा चलिरहेको छ यहाँ अहिले। हजुर
कुरो राख्दाखेरि हाम्रो यो वार्डबाट पनि सिफारिस दिएको हो होइन।
हजुर
उहाँ माथिबाट चाहिँ के भयो भन्दाखेरि नगरबाट चाहिँ त्यो कुरामा चाहिँ के भयो भन्दाखेरि जुन आफ्नो जुन वार्डमा जुन स्कुल ल्याउने कुरामा चाहिँ प्रदेशको चाहिँ कानुन बनेर आइसकेपछि दिने नदिने कुरा चाहिँ पछि गर्ने भन्ने खालको कुराहरू चाहिँ चलिरहेको थियो होइन।
हजुर हजुर,
त्यो कानुन आइसकेपछि चाहिँ दिने नदिने कुरा चाहिँ चलिरहेको थियो। त्यो चलेको बिचमा चाहिँ यो भएछ होइन, जस्तै अब रोकियो।
रोकियो।
त्यसपछि चाहिँ मलाई त्यो खासै केही थाहा भएन।
यस्तो विवादित विषयहरूमा चाहिँ तपाईँहरूले पनि बोल्नुपर्छ होला, अलिक अध्ययन गर्नुपर्छ होला।
हजुर
जस्तो कहिलेकाहीँ खोला ढुङ्गा करको कुरा आउँछ, कहाँ कहिले धेरै खाल्टो बनाएर उठायो भन्छ, कहिले अरू विषय जहाँ अलिक विवाद देखिन्छ नि, जस्तो बाहिर मिडियाहरूमा पनि आउँछ।
हजुर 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 हजुर
यस्तो कुरामा चाहिँ अलिअलि हामीले पनि बोल्नुपर्छ, अलिअलि हामी पनि त्यहाँ उत्तिकै अधिकार राख्ने मान्छे हौँ भनेर जस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
तर के अध्ययन नपुगेर कम बोल्नु भएको हो कि बोल्नै मन नलागेर कम बोल्नु भएको?
कतिपय कुराहरूमा त अध्ययन सँगसँगै कतिपय कुराहरूमा चाहिँ अब आफूलाई त्यो विषयमा ज्ञान नभएको कारणले पनि, जानकारी नभएको कारणले पनि अलिक कमी नै बोल्छु महिलाहरू चाहिँ जस्तो लाग्छ।
जानकारी नभए।
म चाहिँ त्यसरी बोल्छु, अलिक कमी नै बोल्छु।
अब 2 वर्षको बजेट त तपाईँहरूले जनतासँग पुर्याइसक्नुभयो, जुनसुकै ढङ्गबाट पुर्याउनु भयो।
हजुर।
यसरी हेर्दा समग्र मेची नगरपालिकाले आम नगरवासीका लागि यो 2 वर्षमा जे गर्नु पर्थ्यो त्यति नै गरे जस्तो लाग्छ कि त्योभन्दा बढी गरे जस्तो लाग्छ कि त्योभन्दा अलिक कम गर्यो कि अलिक गर्नुपर्ने कुरा अलिक कम भइरहेछ कि अलिक लाग्न सकेको छैनौँ कि हामी भन्ने लागेको छ कि छैन? कस्तो लाग्छ तपाईँहरूलाई? एकदमै राम्रो काम भएको छ जस्तो लाग्छ कि ठिक ठिकै भएको छ जस्तो लाग्छ?
मेची नगरपालिकाकै हकमा चाहिँ नगरको, समग्र नगरको हजुर आफूले चाहे जस्तो, आफूले सोचे जस्तो, जुन जित्नुभन्दा अगाडि जितेर गइसकेपछिको जुन एउटा सोच थियो सायद त्यो चाहिँ अलि कमी नै भएको जस्तो महसुस गर्छु म चाहिँ।
हजुर, समग्र नगरको के कारणले होला अलिक कम भएको चाहिँ? तपाईँहरूको त्यहाँ टिम मिलेन कि कार्यपालिकामा अलिक बढी झगडा भयो कि जनताको वास्तवमा अलिक मागेनन् कि जनताले कहिलेकाहीँ नमागे पनि दिँदैन नि त, त्यो हिसाबले हो कि के भएको यो?
अहिलेसम्म चाहिँ अब कतिपय कुराहरूमा चाहिँ जुन यो नगरको बजेटहरूमा चाहिँ अब अहिले एकछिन तपाईँलाई थोरै कुरा जोड्न चाहेँ।
हजुर
बजेट चाहिँ अब पास भएको छ हाम्रो, जुन यो गोसखानकै कुरा गरौँ होइन, गोसखानकै कुरा गरौँ, अस्ति आगि लागि भएको ठाउँमा त्यहाँनिर चाहिँ अब जुन लगभग लगभग समिति पनि गठन भइसकेको छ।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा नगरपालिकाले घरहरू जति घर छ नि त्यहाँ जम्मा 22वटा घर जलेर नष्ट भएको, त्यसमा पनि 10वटा घर चाहिँ एकदमै कोही पनि नभए, के भन्छ जग्गा जमिन काहीँ पनि नभएको।
हजुर हजुर 22वटा घर चाहिँ त्यहाँ जलेर नष्ट भएको छ, नभएको।
अनि त्यसले गर्दाखेरि अहिले 81 चाहिँ त्यो तोडेर चाहिँ त्यहाँ जुन अहिले भवन बन्ने छ, बन्दैछ नगरपालिकाको बजेटबाट बन्दैछ, त्यसको लागि चाहिँ एकदमै अहिले रोकिराखेको छ क्या, त्यो बनाउने अवस्था अलिकति चाहिँ छैन, त्यो चाहिँ कुरा चलिरहेछ।
हजुर हजुर छैन, त्यहाँको स्थानीयलाई कता सार्ने भन्ने पनि कुरा चलिरहेको छ होइन,
त्यसमा चाहिँ मैले मेयर साहबसँग, उपमेयर साहबसँग मैले पर्सनल के भनेको थिएँ भने, विशेष गरी मैले उपमेयर साहबसँग त्यो भवन बनाउने कुरा भन्दा पनि जुन अहिले घरविहीन भइरहेकोहरूलाई चाहिँ हामीले के गर्नु सकिन्छ त, कहाँ लगेर राख्नु सकिन्छ अथवा के गर्नु सकिन्छ, पहिला हामीले त्यो गरौँ अनि त्यस पछाडि मात्रै भवन बनाउने कुरा गरौँ भन्ने खालको कुरा चाहिँ मैले चाहिँ पर्सनल उपमेयर साहबसँग कुरा गरेको, मैले धेरैचोटि कुरा गरेको।
कुरा गर्नुभएको छ।
अनि अहिले चाहिँ सार्ने अवस्था अलि जटिलै बनेर गएको जस्तो मलाई लाग्छ होइन।
भनेपछि यस्तै कामहरू अलिक अल्झिएर पनि अलिक धेरै विकास भएको छैन, तपाईँले भने जस्तो भने विकास भएको छैन हाम्रो नगरमा यो 2 वर्षमा।
अल्झेर, हजुर हजुर अल्झेर भनेको, हजुर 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 हजुर
अब त्यो 3 वर्ष बाँकी छ, अब तेस्रो वर्षको पनि बजेट बनाउने ठाउँमा हुनुहुन्छ तपाईँहरू। अब चाहिँ कस्तो कुरालाई बढी प्राथमिकता दिनुपर्छ होला, अथवा तपाईँको भूमिका चाहिँ अब बजेट बनाउँदा के हुन्छ? कार्यपालिका अब पास नभए त बजेट त सभामा जाँदैन, तपाईँ त त्यहाँभित्र हुनुहुन्छ कार्यपालिकाभित्र।
हजुर।
अब चाहिँ कस्तो कुरालाई तपाईँ फोकस गर्न चाहनुहुन्छ कि यस्तो कुरा चाहिँ गर्नुपर्छ भनेर?
अब 2 वर्ष बितिसक्यो, अब 3 वर्ष छ हाम्रो कार्यकाल होइन।
हजुर
3 वर्षको अवधिभित्र चाहिँ जति पनि छ अहिले हाम्रो एकदमै दयनीय अवस्था, नगरपालिकाको 1 नम्बर भयो होइन, 3 नम्बर अनि 2 नम्बर भयो होइन, बाहुनागी क्षेत्र।
हजुर हजुर बाहुननागी क्षेत्र पुरानो।
हजुर, आवश्यकताको आधारमा जुन चिज त्यहाँ खड्केको छ त्यसमा चाहिँ नगरपालिकाले बढीमा बढी ध्यान दिएर चाहिँ बजेट हाल्नुपर्छ र अनि मात्रै समग्र विकास समृद्धि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 बजेट हाल्नुपर्छ भन्ने हो। त्यसको लागि तपाईँ पहल गर्नुहुन्छ नगरपालिकाभित्र, तपाईँ त भित्र हुनुहुन्छ नि त बजेट बनाउने ठाउँमा, त्यहाँ चाहिँ तपाईँको पहल रहन्छ।
हजुर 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 हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम मेची नगर सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई एउटा कार्यपालिका सदस्यको हैसियतले अन्तिममा फेरि के भन्न चाहनुहुन्छ?
हजुर। के भन्न चाहन्छु भने अब मेरो रहेको जुन 3 वर्ष कार्यकाल छ, 3 वर्ष कार्यकालमा चाहिँ हुनु त एउटा बोल्दा बोल्दै मलाई स्वार्थी नसम्झिदिनु होला।
हजुर हजुर
म एउटा महिला भएकै कारणले अहिलेको अवस्थामा चाहिँ हुनु त पहिलादेखि नै महिला चाहिँ एकदमै पीडित होइन, धेरै शोषण, धेरै दुःख गर्नुपर्ने, हरेक कुरामा चाहिँ अब दुःखमा चपेटामा धेर पर्ने, समग्रमा साँच्चै भन्नुपर्दा चाहिँ महिलाहरूको लागि चाहिँ म जस्तो सुकै अवस्थामा पनि जस्तो सुकै परेको महिलालाई पनि म कहाँ भेट्नु आएर मलाई सल्लाह लियो भने म त्यो महिलाहरूको लागि चाहिँ के गर्नु सक्छु, मेरो आफ्नो बुद्धिले, मेरो आफ्नो विवेकले भ्याएसम्म चाहिँ विशेष गरी म महिलाहरूकै लागि काम गर्ने जुन मैले कल्पना लिएको छु, गरेको छु।
हजुर
जति पनि पीडित महिलाहरू हुनुहुन्छ हाम्रो मेची नगर यो 6 नम्बर वार्ड मात्रै नभएर सिङ्गो मेची नगरमा महिलाहरूकै हक हितको लागि काम गर्न चाहन्छु र आवश्यकताको आधारमा चाहिँ समग्र सबैजना मिलेर चाहिँ सिङ्गो नगर मिलेर चाहिँ यो नगरको विकास गर्नु पर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
मेची नगर। हस् त, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो समय दिनुभयो हामीलाई र नगरपालिकाको अहिले भइरहेको प्रक्रियाको बारेमा केही कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भर्खर सुन्नुभयो मेचीनगर नगरपालिकाका मेचीनगर कार्यपालिकाका सदस्य लक्ष्मी तामाङसँग भएको कुराकानी।
यो सामग्री प्रस्तुतिसँगै कार्यक्रम मेची नगरको आजको भाग यति नै। अर्को हप्ता यसै समय नगरका अन्य गतिविधि लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सहकर्मीहरूसहित कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अमित राई पनि बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
सुन न रमा, यो पाइल्सले कस्तो गाह्रो भइसक्यो मलाई त। कहाँ गएर उपचार गर्ने, के गर्ने, टेन्सन भइसक्यो।
किन टेन्सन लिनु र? पाइल्सको राम्रो उपचार गर्ने ठाउँ पानी ट्याङ्कीमा छँदैछ नि।
ए हो, भने जस्तो उपचार हुन्छ त नानी त्यहाँ?
अँ, त्यहाँ त पाइल्सकै मात्रै।